नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारलाई बुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आह्वान गरेका छन्। पार्टी मुख्यालय च्यासलमा 11औं महाधिवेशनको प्रतीक चिन्ह सार्वजनिक गर्दै अध्यक्ष ओलीले देश अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने बताएका हुन्। असंवैधानिक ढंगले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको बताउँदै ओलीले संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छौँ भन्ने गरेको जिकिर गरे। अन्तरिम सरकारप्रति लक्षित गर्दै अनिर्वाचित बुख्याचाहरू तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गर्दै अध्यक्ष ओलीले सिंहदरबार कसैले लगेर किलोमा राखिदिने बुख्याचाको लागि नभएको टिप्पणी गरेका थिए। आधिकारिक लोकतान्त्रिक मूल्य मान्यताको हैसियत भएकाहरूको स्थल र सिंहदरबार भएको भन्दै उनले केपी ओली र एमालेसँग रिस उठ्यो भन्दै संविधान, देश, विकास, सुशासन, सार्वभौम सत्तामाथि रिस नपोख्न आग्रह गरेका थिए। अध्यक्ष ओलीले अन्यायको पक्षमा उभिने व्यक्ति नै जनताको प्रतिनिधि भएको बताउँदै निर्वाचन जितेर मात्रै प्रतिनिधित्व नभइने भन्दै जनताको पक्षमा उभिन सक्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरेकी छन्। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उनले नेपालमा आफ्नो सुरक्षित राख्न आग्रह गरेकी हुन्। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताइन्। हाल विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालका चलन चलेको उल्लेख गर्दै उनले नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गरेकी छन्। सरकारले गैर आवासीय नेपालीहरूका समस्या बिस्तारै सम्बोधन हुँदै जाँदै उनको भनाइ छ। गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनैतिक दलहरूलाई एकता गर्नुपर्ने सन्देश दिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले विभाजनले कसैलाई पनि राम्रो नगर्ने उल्लेख गरिन्। विभाजन भएको 4 वर्षपछि गैर आवासीय नेपाली संघ एनआरएनए को बृहत एकता घोषणा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्की उपस्थितिमा आइतबार संघको एकता घोषणा गरिएको हो। विभाजित संघमा अध्यक्षद्वय डाक्टर बद्र केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दशौं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनमा पुगेको थियो। दशौं र 11औं महाधिवेशनमा निर्वाचित भएका दुवैतिरका समितिलाई मान्यता दिने, 12औं महाधिवेशन गर्नका लागि अध्यक्ष केसी र श्रेष्ठ रहेको स्टेयरिङ कमिटी गठन गर्ने, अदालतमा दुवै पक्षले गरेका मुद्दा मामिला फिर्ता गर्ने, सदस्यता वितरणको लागि समय थप गर्ने लगायतका सहमति भएको छ। अन्तरिम सरकारका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गरेका छन्। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उनले एनआरएनएका नेताहरू पार्टीको भन्दा समस्या भएको बताएका हुन्। एनआरएनएका अभियन्ताहरू राजनैतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको उनको भनाइ थियो। साथै मन्त्री खरेलले स्थापना कालको एनआरएनए को जस्तो गरिमा हाल नभएको भन्दै एनआरएनएलाई राजनीतिक दल र राजनीति मुक्त बनाउने अवसर यही भएको पनि बताए। गैर आवासीय नेपालीलाई मतदानको व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको मन्त्री खरेलको भनाइ छ। औषधि व्यवसायीहरूले औषधि व्यवस्था विभागमा धरना दिएका छन्। आइतबार व्यवसायीहरूले औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै धरना दिएका हुन्। धरनामा उत्रिएका व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर उक्त उपदफाको विरोध गरेका छन्। विरोध कार्यक्रममा बोल्दै नेपाल औषधि संघ काठमाडौँ जिल्ला शाखाका महासचिव सोममान श्रेष्ठले औषधि ऐन दफा 11लाई संशोधन गर्दा औषधि व्यवसायीहरूलाई पलायन गर्न खोजिएको आरोप लगाए। साथै उनले उक्त दफाको उपदफा 5 तत्काल खारेज गर्न माग गरेका छन्। सरकारले मङ्सिर 17 गतेसम्म पनि आफूहरूका माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने श्रेष्ठको चेतावनी थियो। केही समय यता औषधि व्यवसायीहरूले आफ्ना मागहरू पूरा गर्न माग गर्दै धरना दिइरहेका छन्। नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना रहेको छ। आइतबार विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले यसबारे जानकारी गराएका हुन्। उनका अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्। त्यस्तै 15 वर्ष माथिका 14,000 जना महिलाहरूमा एचआईभी संक्रमण छ। उनले 15 वर्षभन्दा माथिका एचआईभी संक्रमित पुरुषहरूको संख्या 19,279 रहेको छ। 1058 जना एचआईभी पोजिटिभ बालबालिकाहरू रहेका छन्। गत एक वर्षमा आमालाई एचआईभी परीक्षण गर्दा 227 जना बालबालिकाहरू संक्रमित फेला परेका छन्। सन् 2000 देखि 2024 सम्म आउँदा नयाँ संक्रमण पनि 76% घटेको डाक्टर शर्माले बताए। सरदर दिनमा 1.7 जना नयाँ संक्रमित थपिरहेका छन् भने दिनमा 1 जनाको एचआईभीका कारण मृत्यु भइरहेको उनको भनाइ छ।
डाक्टर शर्माका अनुसार 88% संक्रमितहरू औषधिको सेवन गरिरहेका छन्। संक्रमितहरूमध्ये 76%ले शरीरमा भाइरसको मात्रा कति छ भनेर परीक्षण गरिरहेको र आगामी एक वर्षभित्र HIV संक्रमण विरुद्धको रणनीति बनाउनु पर्ने आवश्यकता रहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढाव, मूल्यमा भएको क्रमिक वृद्धि र मागमा देखिएको परिवर्तनले आन्तरिक बजारको सुनको मूल्य निरन्तर उकालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,52,200 कायम भएको हो। आज चाँदीको मूल्य पनि बढेर तोलामा 3,490 निर्धारण भएको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 2,50,600 कायम भएको थियो भने एक तोला चाँदी 3,345मा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आज एक औंस सुन 4,175 र त्यति नै चाँदी 54 अमेरिकी डलरमा कारोबार भइरहेको छ। युक्रेनको नौसेनाले ब्ल्याक सी हुँदै अघि बढेको रुसी स्याडो फ्लिटमा रहेका तेलका दुईवटा ट्याङ्करलाई निशाना बनाएर ड्रोन आक्रमण गरेको छ। रुसले अन्तर्राष्ट्रिय बजारमा निर्यात गर्ने तेलको व्यापारलाई प्रभावित गर्न युक्रेनले आक्रमण गरेको बीबीसीले जनाएको हो। टर्किस अधिकारीका अनुसार काइरोस र विराट नामक दुई ट्याङ्करलाई निशाना बनाइएको हो। यी दुवै ट्याङ्करमा गाम्बियाको झण्डा अङ्कित थियो। दुईवटै ट्याङ्कर टर्कीको तट हुँदै अघि बढ्दै थिए। पछिल्लो आक्रमणमा मानवीय क्षतिको विवरण भने छैन, तर सन् 2022 फेब्रुअरीमा दुई देशबीच युद्ध सुरु भए यता हजारौं मानिस मारिएका छन्, लाखौं मानिस घरबार विहीन भएका छन्। पछिल्लो समय अमेरिकाको मध्यस्थतामा दुवै देश शान्ति वार्ताका लागि सकारात्मक देखिएका छन्, तर युद्ध रोकिएको छैन। यसैबीच युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्की शीर्ष सुरक्षा अधिकारी सहित युद्ध अन्त्य गर्ने सम्झौतामा वार्ता जारी राख्न अमेरिका जाँदैछन्। युक्रेनी प्रतिनिधि मण्डलले फ्लोरिडामा अमेरिकी अधिकारीहरूसँग भेट्न अनुमान गरिएको छ। नेपाल प्रिमियर लिग एनपीएलको आजको खेलमा कर्णाली याक्सले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको छ। कर्णाली याक्सका कप्तान सोमपाल कामीले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गर्दै काठमाडौँ गोर्खासलाई फिल्डिङको निम्तो। यतिबेला कर्णाली याक्सले काठमाडौँ गोर्खासलाई 150 रनको टार्गेट दिएको छ। काठमाडौँ गोर्खासले आज खेलाडी परिवर्तन गरेको थियो। दिपेश कणेलको स्थानमा भीम सार्की टोलीमा छन्। कर्णालीले भने अघिल्लो खेलकै टोलीलाई निरन्तरता दिएको छ। कर्ण केसीको नेतृत्वमा रहेको काठमाडौँ 5 खेल खेल्दा 2 खेलमा जित निकाल्दै 4 अङ्कसहित तेस्रो स्थानमा छ। प्लेअफको यात्रामा पुग्न काठमाडौँका लागि पनि यो खेल महत्त्वपूर्ण छ। 4वटा खेल खेलिसकेको कर्णाली याक्सले एउटा मात्र खेल जितेको छ। 2 अङ्कका साथ कर्णाली छैठौँ स्थानमा छ। प्लेअफको यात्रामा रहिरहन उसलाई आजको खेल जित्नै पर्ने दबाव छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।